Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल चैत्र महिनाको 1 गते हिजो गोरखापत्रमा प्रकाशित एउटा पदपूर्ति विज्ञापन लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो पहिलो पटक तपाईले हेर्न सक्नुभयो होला। बीमा कम्पनीको म कुरा गर्छु। यो विज्ञापन भने पुनर्बिमा कम्पनीको रहेको छ, तर नेपालमा सरकारी तौरबाट तीनवटा बीमाको विज्ञापन खुल्छ, हरेक वर्ष खुल्ने गरेको हुन्छ। राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय बीमा कम्पनी, बीमा समिति, यी तीनवटाको विज्ञापन खुल्ने गरेको हुन्छ, जुनमध्ये तीनवटैको विज्ञापन भइसकेको छ यो वर्षका लागि भने हालै हिजो मात्रै नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको पदपूर्ति विज्ञापन खुलेको छ। यो सम्भवतः पहिलो पटक विज्ञापन लोकसेवाले खुलाइएको छ। पुनर्बिमा कम्पनीको स्थापना भएपछि पहिलो होला जस्तो लाग्छ मलाई सरकारी तर्फमा। अहिलेसम्म गोरखापत्रमा र मेरो एक्सपेरियन्समा मैले पुनर्बिमा कम्पनीको पदपूर्ति विज्ञापन देखेको थिएन। म पनि अलि एक्सपेरियन्स नै हो यो लोकसेवा क्षेत्रमा। र पुनर्बिमा कम्पनी कस्तो हो भन्दा यो एउटा रिइन्सुरेन्स हो। रिइन्सुरेन्स भन्दा हामीले कतै कहीँ कतै इन्सुरेन्स गरिरहेका छौँ भने त्यो इन्सुरेन्स कम्पनीले पनि हाम्रो इन्सुरेन्सको आफ्नो रिस्कलाई चाहिँ बाँडेको हुन्छ र इन्सुरेन्स गराएको हुन्छ। माओवादी कालको पहिलाको कुरा हो, त्यही समयको कुरा हो। नेपालमा पनि जब विदेशी कम्पनी रिइन्सुरेन्सहरूले नेपालका इन्सुरेन्सहरूलाई रिइन्सुरेन्स गर्न डराउन थाले, यहाँ धेरै तोडफोड हुने, बन्द हडतालले गर्दा रिइन्सुरेन्स बन्द गर्न थाले, त्यो बेलाको समय हो पुनर्बिमा कम्पनी खुलेको थियो नेपाल सरकारको लगानीमा र त्यही भएर यो पनि सरकारी जब हो, तपाईलाई लोकसेवाले खोलाएको छ। यसको बारेमा बिस्तारै म अन्य जानकारी कहाँबाट आयो, बीमाको इतिहास, बीमा अभिलेख के हो, बीमा सम्बन्धी कुराहरू फुर्सद अनुसारले म बताउने नै गर्छु तपाईहरूलाई। त्यही भएर च्यानल मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरी मेरो पेज मनोहर झा 4 मा गएर लाइक गरेर अन्य कुरा पनि सोध्न सक्नुहुनेछ। लोकसेवाले खोलेको उक्त विज्ञापनका सिलेबसहरू बिस्तारै ल्याउने नै गर्छु। विज्ञापन चाहिँ खुलेको छ, जुन विज्ञापन हिजो 30 गते खुल्यो र आगामी 21 दिनसम्म तपाईले समय पाउनुहुन्छ फारम भर्नका लागि। फारम भर्नलाई तपाईलाई यहाँनिर कुन तहमा भर्न चाहनुहुन्छ ती तहहरू यहाँ उल्लेख गराएका छन् र यसको सबभन्दा विशेषता यो पहिलो पटक खुलेको हुनाले, जहाँसम्म लाग्छ मलाई यो पहिलो पटक खुलेको हुनाले कार्यालयमा यसको कार्यालय, यसको संस्था, यसको शाखाहरूमा कर्मचारी नभएको हुनाले अहिले जागिर हुने, यसपटक जागिर खानेहरूलाई चाहिँ मौका हुनेछ। पुरानो कर्मचारी बढुवाका लागि सजिलो हुने अवस्था हुनेछ जसले यसपटक जागिर खानुहुन्छ। त्यही भएर सकेसम्म यी देखि हेरेर तपाईँले यसमा चाहिँ स्नातक उत्तीर्ण गरेकोले म्यानेजमेन्ट अथवा बिमातर्फका स्नातक उत्तीर्ण गरेकोले चाहिँ वरिष्ठ सहायक पाँचौँ तहलाई भर्न पाउनुहुन्छ भने मास्टर डिग्री चाहिन्छ तपाईँलाई छैठौँ तहलाई भर्नका लागि। छैठौँ तहमा भने आदिवासी महिला खुला 4वटा, आदिवासी एउटा, महिला एउटा, मधेसी एउटा, दलित एउटा गरेर चाहिँ सहायक प्रबन्धकको खुलेको छ, जसमा चाहिँ तपाईँले फारम भर्नका लागि मास्टर डिग्री हुनु परेको हुन्छ र तपाईँले फारम भर्न पाउनुहुन्छ। सबभन्दा बढी पदै त्यहीमा खुलेको छ, सहायक प्रबन्धक तह 6 र 5 को लागि भने एउटा खुल्ला र एउटा महिला रहेको छ। परीक्षा केन्द्र भने काठमाडौँमै हुनेछ र दरखास्त दिने अन्तिम मिति 21 दिन अर्थात् चैत्र 20 गते दिन सक्नुहुन्छ। डबल दस्तुरमा भने 27 गतेसम्म र यसको परीक्षा भन्नुहुन्छ भने यसको परीक्षा असारको पहिलो विक अथवा 15-20 गतेतिर हुने अनुमान मैले गरेको छु र यसमा हुनेछ। त्यही भएर तपाईले तयारीलाई पनि मजबुत बनाउनु होला। सिङ्गल फोकस भएर यदि तपाई राम्रो तहमा जागिर खाँदै हुनुहुन्छ, जो मेरा ब्याङ्किङका विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई हुन मैले भन्न भ्याएको छैन हिजो, आज चाहिँ अब हेर्नुभयो नत्र भने तपाईलाई अहिलेको अवस्थामा चाहिँ यो धेरै राम्रो जागिर हो। सिट पनि राम्रो छ सहायक प्रबन्धकको लागि, माथिल्लो तहको लागि धेरै राम्रो जागिर मान्नु भए नि हुन्छ। तीनवटा बिमासँग सम्बन्धित संस्थानहरू रहेका छन् नेपालमा, जसमध्ये बिमा समिति, बिमा कम्पनी, बिमा संस्थान खुलिसकेको छ र यो अर्को पहिलो पटक पुनर्बिमा कम्पनीको खुलेको छ। फारम भर्ने प्रयास गर्नुहोला। हस्त, धन्यवाद।